So hello everyone, welcome back. फेरि पनि स्वागत छ मेरो सानो ब्लगमा। अहिले चाहिँ हामी सरियाजेनमा छौँ र हामी जाँदैछौँ अहिले Kaziranga national park.
Hello guys, hello guys. We are moving towards Kaziranga.
यहाँ हाम्रो सरहरूसँग हाम्रो प्राइभेट ट्रिप छ यो चाहिँ। Right now we are in Sariajan and moving towards to Kaziranga National Park. Let's go. हाम्रो ड्राइभर साहब चाहिँ उहाँ हुनुहुन्छ लामाजी, 100 हाई भनिदेऊ न। फेरि यस्तो नि त, एकजनालाई मैले हाई भन्नु लगाएको त नि हाई गर्दा रहेछ कि
निन्द्रा होला।
निन्द्रावाला हाई कि, त्यस्तो होइन नि। अब सर कति कति किलोमिटर कति लाग्छ होला टाइम?
3 से 3.5 घन्टा।
यत्रो लाग्छ?
किनकि अब स्पिड लिमिट छ नि त उहाँ, त्यो स्पिड लिमिटले गर्दाखेरि हामीलाई 3 3.5 घन्टा चाहिँ लाग्छ होला।
ओके ओके। सो गाइस सुनिहाल्नुभयो, धेरै नै लामो डिस्टेन्स रहेछ। नियरली कति 3 3.5 घन्टा, दुई लगभग 150-200 किलोमिटर।
लगभग होला।
ओके, 150-200 किलोमिटर लाग्ने रहेछ। अनि त्यहाँ अलिकति स्पिड लिमिट हुन्छ किनकि नेसनल पार्क हो, अब त्यहाँनिर जनावरहरू धेरै नै अर्डर गरिराखेको हुन्छ, त्यही कारणले 40को स्पिड हुन्छ होला। त्यही भएर हाम्रो ड्राइभर त ड्राइभर होइन नि, पाइलट हो नि पाइलट, तर पनि के गर्नु त्यहाँनिर स्पिड लिमिट छ, त्यही भएर अब मान्नुपर्छ। सो फाइनली गाइस हामी चाहिँ काजिरङ्गामा प्रवेश गरिसकेको छौँ र यहाँनिर चाहिँ यो रास्ता हेर्न सक्नुहुनेछ। यो रास्तामा चाहिँ क्यामेरा लगाइदिएको छ र यहाँनिर स्पिड लिमिट पनि कति 40 दिएको होला है,
40 20 छ हौ। 40।
40 हो। ए हामीहरू 40को तल नै गइरहेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ यी no stop over, no littering, क्यामेराहरू छ त्यहाँनिर देख्न सक्छ।
अरे हिँड्नु नै यत्रो अप्ठ्यारो पर्दैन। हिँड्नु त 40 होइन भयो।
स्पिड लिमिट जुन हाम्रो गाडीको स्पिड हुन्छ त्यो गाडीको स्पिड यहाँ देखाउने छ 20 20 देख्नुभयो नि, 19 20।
ए यहाँनिर डिस्प्ले गर्दैछ।
सो साथीहरू अब चाहिँ फाइनली हामी चाहिँ नामिसक्यौँ गाडीदेखिको, गाडी त्यहाँ राखेको छौँ। अब हामी चाहिँ खाना खाने हो न पहिला, हामीहरू के खाने हो न जिप सफारी। आज मौसम तर जे पनि भन्नु सर, मौसम चाहिँ सही दिएको छ नि, हामीहरू आउँछौँ भनेर नै होला यस्तो मौसम दिएको त। Kaziranga development and jeep safari association चर्चहरू हेर्नु सक्नुहुन्छ, धेरै धेरै रहेछ। यहाँ हाम्रो बाटोमा एउटा मन्दिर चाहिँ देखिएको छ। यो मन्दिर चाहिँ एकदमै प्रसिद्ध, एकदमै जानामाना मन्दिर हो। यसमा हामीले पहिला पनि धेरै मिडियाहरूले पनि खिच्नु भएको थियो यो। र मन्दिर बाटोमै पर्नेको कारणले गर्दा हामीहरू मन्दिरमा दर्शन गरेर जाने भन्ने हाम्रो इच्छा भयो। र यहाँ सर त पुरा अलरेडी नाङ्गो पेडमा नाङ्गो खुट्टामा हिँडेर एकदमै धार्मिक हुनुहुन्छ उहाँ चाहिँ। फोटो खिचौँ भन्दा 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 यहाँ फोटो खिच्नु भन्दा यो भाइहरू नै आइपुगेछ यहाँ फोटो खिच्नुको लागि, क्यामेराम्यान हुनुको लागि। साथीभाइहरू हाम्रो मन्दिरको दर्शन पनि भइगयो, हाम्रो बुढी माई मन्दिर। र हाम्रो पाइलट पनि चेन्ज भइसक्यो, एकजना पाइलटलाई निन्द्रा लाग्यो अरे र पाइलट पछाडिपट्टि सुत्नु गइसकेको छ। र अब हामीहरू फेरि फर्केर जाँदैछौँ, वहाँनिर अलिकति नास्ता पानी गर्छौँ अनि 1:30 एक्ज्याक्ट हुन्छ, त्यसपछि हामीहरू सफारीको लागि निक्लिन्छौँ। जुन कुरा हामीहरू यत्रो 4 घन्टाको बाटो लगाएर चाहिँ हामी सफारी गर्छौँ भनेर आइपुगेको छौँ। अवश्य नै गर्नेछौँ र तपाईँहरूलाई अवश्य नै देखाउँछु। आशा गर्छु तपाईँहरूलाई नि अवश्य नै मनपर्छ, हेर्नु होला। ल हाम्रो खाना चाहिँ आइसक्यो यहाँनिर है, त्यो भेजवाला यहाँ छ एकजना मात्र। अनि हामीलाई चाहिँ 20 मिनटको भित्रमा खाएर हाम्रो सफारीको लागि रेडी हुनुपर्ने छ। सो त्यही कारणले सबै जल्दी छिटो छिटो एट्याक। मासु ल्याएर मासु खोइ फाइनली आइपुग्यो हाम्रो माछा पनि मासु पनि। ल गाइस खाना नि खाइयो, 10 मिनटमा खायो, 10 मिनटमा एकदम सही थियो। आइटम देखिहाल्नुभयो तपाईँले, एकदम बढिया। माछा त झन् ए वान, म रिग्रेट गर्दिनँ कि माछा लिएँ मैले अप्सनल चुज गरेँ भनेर। कुखुराको मासु चाहिँ कस्तो थियो? ठिकै थियो, एभरेज थियो। उनीहरू अब शाकाहारीलाई त के सोध्नु होइन। ल हामीसँग अब खालि 10 मिनट छ हाम्रो सफारीको टाइमिङमा पुग्नुको लागि, 10 मिनट। अब यहाँदेखिको लगभग 2 किलोमिटर छ। अहिले गाइस हाम्रो पार्किङ जोनमा आइसकेको छौँ हामी चाहिँ। पार्किङ जोन यस्तो रहेछ है, उहाँदेखिको जुन गेट छ अरे त्यहाँनिर चाहिँ हामीले अब गएर सफारीको लागि हामीले जिप्सी बुक गरेको छौँ। त्यो लानु पाउँछ त, त्यो लानु सक्छ, त्यो लानु सक्छ, अर्को लानु सक्दैन। यस दिमाग त छै छ कि केटोको। यो अर्को प्लास्टिकको पानी बोतल not allowed.
यो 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 यो
हजुर बोतल चलाउनु त्यो निकाल्नु।
के हेर्नु सक्नुहुन्छ दर्शक पनि, गेट खुल्नु लागेको छ। 1:30 मा गेट खुल्छ अरे। गेट खुल्नुको लागि खुल्नु पाएको छैन। गाडीहरू यस्तै सफारीको लागि रेडी, हेर्नु सक्नुहुन्छ रेडी। ओ कहाँसम्म सफारीको लागि। आमामामा, त हाम्रो लाइन त बहुत पर हुने रहेछ त हौ। गेट पनि खोल्यो, खोल्यो खोल्यो भयो गेट त। कहाँ हो कहाँ हो लाइन त। ल फाइनल हामी चाहिँ हाम्रो जिप्सीमा चढिसकेको छौँ। यो त कति राम्रो हो यो इको सप अरे। इको सप भनेको के हो त्यो त?
के भन्नुहुन्छ विशेष शब्द?
ओ के अरे
गैडा हो, के भन्दैछ भाइले?
Guys, you can see here it's a जरायो, not हरिण के
Kaziranga is famous for this one horn rhino. यस्तो हर्न देखेछ?
देखेछ। अनि साइडको के हो यो?
Okay, this is
यो त इमान उपरले बाघ किन कोरेछ? गाइस हेर्नु सक्नुहुन्छ यो चाहिँ बाघले कोरेको अरे यति माथि। याद परेन यिनीहरूको
गाइस यो चाहिँ हेर्नुहोस्, बाघले आएर यहाँ ततार्दो रहेछ।
इमान डाङ्गुर पाइ छैन,
यहाँनिर रिसाले केही खानु पाएन भने चाहिँ यो
इमान डाङ्गुर छैन।
अरे बिल्ली जस्तै हो नि त, बिल्लीले पनि कोतार्दैन शिकार जानुभन्दा अगाडि।
बाघले आएर पुरा ततार्दो रहेछ।
सो गाइस अहिले चाहिँ हामी एकदमै जङ्गलको बिचोबिच यस्तो जङ्गलभित्रमा पसिसकेको छौँ र धेरै देरी भइसक्यो हामीले यस्तो केही देखि पाएको छैन। आशा गर्छौँ अगाडि गएर हामीले अवश्य देख्नेछौँ। अहिले हामीले चाहिँ अहिले पुरा मौसमको आनन्द लिएर जाँदैछौँ गाइस। कस्तो छ? ए कछुवा कछुवा, यहाँ कछुवा रहेछ है, सानो टचक्कै माथि यता हेर्न सक्नुहुनेछ।
क्यामेरा देऊ त।
इस तल नामेर खिच्नु त मन, तर यहाँनिर त जति गु निक्ले पनि छेरपाटै चले पनि मुतै निक्ले पनि यहाँ नाम्नु रिस्ट्रिक्टेड रहेछ।
एलाउ छैन।
लागिले हागिस लगाएर आउनुपर्छ, यहाँ लागिले प्यान्टमै हग्नुपर्छ, तर पनि यहाँ निक्लिनु यो सनबर्ड लिएर आएछ, सनबर्ड। लो साथीहरू हेर्न सक्नुहुन्छ मेरो पछाडि रुखहरू एकदमै रमाइलो खालको रुख, एकदम रमाइलो त भन्दिनँ यसलाई, खडेरी लागेको रुख जस्तै, तर हेर्नमा चाहिँ एकदमै युनिक, कहिले नदेखेको जस्तो नि त। अब एकदमै अचम्म खालको एकदम अलग अलग प्रकारको रुख देख्नु।
उता पनि
कसै कसै त जङ्गलको बिचोबिच पनि निन्द्रा लागेर निदाउने कोसिस, निदाउने प्रयासमा यस्तो गाडीमा पनि निन्द्रा लाग्यो भन्ने, अनि यस्तो खुला मौसममा पनि यस्तो यो यस्तो जङ्गलमा पनि निन्द्रा लाग्ने वृन्दावन जस्तै लागिरहेको छ अरे उहाँलाई त।
कति आनन्द, कति आनन्द, कति माने प्योर अक्सिजन पाइरहेछ नि, त्यसको मिठास, त्यसको आनन्दले त भने
आनन्द लिएर त भाइ मन त मुक्त न के भन्छ नि, हो त हुनुभयो। यहाँ छोडेर जाऊँ क्या तपाईँले भरे आएर एक मिनट पुऱ्याएर
एकदम माने त्यही म सोधिरहेको थिएँ अघि नि ड्राइभरलाई,
यही बाटो आउँछ भनेर।
होइन बस्नु मिल्छ कि मिल्दैन भनेर, सक्दैन भनेको लागि नै त बस्ने व्यवस्था गरेको थिएँ।
ए हो यो एउटा सिंहवाला गैँडा। अब बल्ल हामी चाहिँ स्टपेजमा आइसकेको छौँ। यहाँनिर अब इस गर्ने ठाउँमा हाम्रो सरहरूले त झन्डै नै यहाँनिर इस गरिसकेको त्यो बाटोमै इस गर्ने ठाउँ। यहाँ चाहिँ रहेछ गाइसहरू सुँगुरको बजार। यहाँ जङ्गल सुँगुरलाई के पो भन्छ, बँदेल। यहाँ रहेछ हाम्रो गोपिनीहरू चाहिँ। ओ एकजना त लजाइ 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 गई, लजाएर गए, भाग्यो भाग्यो, लजाएर भाग्यो गोपिनीहरू बिचराहरू। तर घाँसहरू सबै बन्द गरिदिएको रहेछ। ओ लजाइ सबै, ए लाठीहरू नजाउ नजाउ न। गाइस हामीले चाहिँ अब वाइल्ड एलिफेन्ट देख्नु गइरहेको छौँ। अब पाल्टो त धेरै देख्यो, तर wild elephant for the first time म नजिकबाट हेर्नु गइरहेको छु। धेरै कराउनु पनि हुँदैन गाइस। यत्रो पनि हुन्छ नि।
घाँस खाइरहेको छ।
ए यो हो नि त वाइल्ड। हामीहरू उयो त हेरिन्थ्यो, के भन्छ के अरे यो पालेको त हेरिन्छ, तर यो वाइल्ड एलिफेन्ट फर्स्ट टाइम मैले नजिकबाट हेरेकै। पाल्टो होइन, चराको टुप्पो पनि रहेछ
दर्शकबिनहरू हेर्न सक्नुहुनेछ।
यहाँनिर। दर्शकबिन के त के छ, यत्रो जाम लागेछ, के त छ यहाँनिर, तर के छ अब यो भैँसीहरू हेर्नुको लागि।
के हेर्नु यस्तो भएपछि
यो भैँसीमाथि हामीहरू कतै उठेर चरेको चरेको चराएको चराएको त्यस्तो भैँसी हो। त्यस्तो भैँसी हेर्नुलाई हामी यहाँनिर राख्नुलाई यहाँ यो अजिङ्गर जाँदा पनि थियो, आउँदासम्म पनि छ त हौ।
कस्तो मजाले बसिरहेछ।
डुप्लिकेट त होइन यहाँ त।
डुप्लिकेट त होइन नि यो। ड्राइभरहरूलाई पनि यहाँ देखाउनु यस्तो यस्तो गरेर त लिएर टुरिस्टहरूलाई लिएर यहाँ देखाउनु ड्राइभरहरूलाई, अब नजिक जानु त मना छ, टाढाबाट देखाउनु भनेर त होइन।
हल्लिन्छ नि त, नहल्लिँदैन।
ওলাব নোৱাৰে নেকি সেইটো চাপটো? ওলাই না?
यो त डुप्लिकेट होइन
কিন্তু মানে সেইটো কি বুলি কয়, সেইটো জাগাটো ওলোৱা জাগাটো একদম কমটি যে।
ইমান ডাঙৰ আছে যে।
নাই, বেলেগ जग्गा আছে न।
অ, সোঁফালে আছে না?
सো गाइस फाइनली हाम्रो यात्रा, हाम्रो सफारी भनौँ, जङ्गल सफारी चाहिँ यहीँ समाप्त गर्नु गइरहेको छु म। आजको ब्लग पनि साथै मेरो सम्पूर्ण साथीहरूलाई पनि देखाउँछु म। कस्तो लाग्यो होला प्रतिक्रिया गर्नु होला एक शब्दमा।
राम्रै लाग्यो।
मलाई त राम्रो लाग्यो।
किन?
हात्ती देखेँ, गैँडा देखेँ, हरिण देखेँ, गैँडा देखेँ, अजगर देखेँ, बाँदर पनि त देखेन।
बाँदरलाई त के गर्नु, यहाँ यत्रो बस्यो हुँदा हुँदा।
बाँदर देख्यो त अनि? कहाँनिर?
सुरुमै बाँदर थियो।
लुइचे पनि देख्यो, लुइचे।
त्यति नै देखेँ, अरू देखेन।
अनि स्नेक बर्ड,
स्नेक बर्ड देखा भयो,
अनि कछुवा, जङ्गली सुँगुर, अनि भेट सुँगुर, बाघ नि, बाघ त अब त्यो हामीहरू नै हो, बाघ भनेको हामीहरू नै हो।
जङ्गली सुँगुर, जङ्गली कुखुरा।
अब त्यही। अनि के भन्छ त्यो, के देख्यो भने
अब बाघ भनेको हामीहरू हो भनिहाल्यो। अब एउटा बाघ हुँदा हुँदै अर्को बाघ आउँदैन नि त, त्यो हो नि त कारण चाहिँ।
आउँदैन, छेउमा आउँदैन, त्यो बुझ्नु पऱ्यो नि त। तर जे होस्, अब अरू बाहिर देश विदेशबाट हेर्नेहरूलाई के सन्देश दिनुहुन्छ तपाईँ?
आउनुहोस्, हेर्नुहोस्, बहुत
हजुर,
मजा लिनुहोस्,
मजा लिनुहोस्, आनन्द लिनुहोस्।
मस्त, धेरै राम्रो भनेको चाहिँ हावा, नेचुरल फ्रेस एयर, यस्तो मिठो, यस्तो मजा, कस्तो भनेको अक्सिजन लेभल
यस्तो जिपमा पनि अब ओपन सफारी गर्दाखेरि पनि निन्द्रा लाग्ने कि, यस्तो आनन्द, यस्तो माने मिठा स्वर्ग।
यस्तो स्वर्ग कि। त्यही कारण तपाईँहरूलाई दरखास्त गर्छु, तपाईँहरू प्लिज आउनुहोस्, do visit Kaziranga National Park of Assam. अनि यहाँ चाहिँ एकदमै एकदमै इको फ्रेन्डली छ, तपाईँहरू अवश्य आउनु होला भन्दै म यो ब्लग यहीँ
सापहरूले पनि देखाएन साइलोमा फाल्के।
आउनेको पनि दुईवटा टाइम हुँदो रहेछ, टाइमिङ बताइदिनुहोस्।
हजुर भनिसकेको, एउटा morning 7 to 10 अनि evening 1:30 to 3। So thank you very much for watching. Bye bye. Bye bye गर्नु न।
Bye bye.
Bye bye.